शुक्रबार फेरि पनि हामी सेवा सङ्गति गरिरहेका छौँ र अहिले हाम्रो वचनको समयमा आएको छ। जतिजनाले परमेश्वरको वचन सुन्नलाई जतिजना तयारी भइसक्नु भएको छ, परमेश्वरले यहाँहरू सबैलाई पनि आशिष दिनुभएको होस् हामी सबैजनालाई, किनभने परमेश्वरको सङ्गतिमा आउनु चाहिँ ज्योतिमा हिँड्नु हो है। परमेश्वरको वचनले भन्दछ, परमेश्वरको वचन सुन्नु चाहिँ के हो त? एकदम असल कुरा हो। जसरी मरियमले उहाँको पाउनेर बसेर वचन सुन्नुहुन्थ्यो, अनि प्रभु येशूले भन्नुभयो कि मरियमले जे कुरा छानेकी छ त्यो चाहिँ असल कुरा छानेको छ, त्यो कुरा अब कसैले पनि के गर्ने छैन, खोसिने छैन, कसैले खोसेर लानु सक्ने छैन। यसै कारणले आज हामी परमेश्वरको वचन सुन्छौँ भने त्यो चाहिँ सबैभन्दा ठुलो हाम्रो लागि के हो, लाभदायक सम्पत्ति हो। आउनुहोस्, आज मैले एउटा देशको विषयमा, एउटा राजाको विषयमा लिएर आएको छु। सुलेमान राजा, अनि उहाँ चाहिँ दाउदको छोरा हुनुहुन्थ्यो। अनि उहाँले चाहिँ देश कसरी चलाउनु भयो भन्ने कुरा चाहिँ आज हामी हेर्नेछौँ। देश चलाउनलाई चाहिँ के चाहिँदो रहेछ? समझ शक्ति चाहिँदो रहेछ। देश चलाउनलाई चाहिँ के चाहिन्छ? आमा बुवाको आशीर्वाद चाहिन्छ, परमेश्वरको अभिषेक चाहिन्छ, अनि बुवा आमाको आशीर्वाद चाहिन्छ, अनि जनताको साथ पनि चाहिन्छ है। अनि उहाँलाई कसरी चाहिँ नि बुवाले आशीर्वाद दिनुभयो, अनि आमाले साथ दिनुभएको छ, बुवाले साथ दिनुभएको छ, साथै परमेश्वरले अभिषेक गर्नुभयो आफ्नो पुजारीहरूद्वारा, भन्नुभयो उहाँलाई अभिषेक गर्नु भनेर। अनि त्यसरी जनताले पनि साथ दिनुभएको है, अनि एकदमै सफल हुनुभएको सुलेमान राजा चाहिँ। त्यसरी नै आज हामी हेर्नेछौँ उहाँले कसरी सफल प्राप्त गर्नुभयो भन्ने कुरा, उहाँ कस्तो हुनुहुन्थ्यो भन्ने कुरा पनि हामी आज हेर्नेछौँ। आउनुहोस्, म वचनमा जानेछु। पहिलो राजा 1 को म हेर्नेछु 30 र 31लाई। परमप्रभु इस्राएलका परमेश्वरको नाउँमा मैले शपथ खाएर तिमीलाई भनेको थिएँ, तिम्रो छोरो सोलोमन नै म पछि राजा हुनेछ र मेरो सिंहासनमा मेरो सट्टामा बस्नेछ। आजको दिन म यो शपथलाई पुरा गर्नेछु। तब बतशेबाले राजाको सामुन्ने घुँडा टेकेर निहुरेर भुइँमा घोप्टो परी भनिन्, मेरा प्रभु महाराजा दाउद दीर्घायु होऊन्। परमेश्वरलाई धन्यवाद होस्। यहाँनिर पहिला राजाले चाहिँ दाउद राजाले भन्नुभएको थियो, म तिम्रो छोरालाई नै राजा बनाउने छु हैन भनेर भन्नुभएको थियो। अनि त्यो कुरो यहाँनिर अर्कोले अलिकति अगाडि गएको कुराहरू हामी पाउँदछौँ, उसको दाजु भनौँ, अनि उहाँ चाहिँ अगाडि राजा भएछ, अनि पुजारीहरूलाई पनि नबोलाएर त्यस्तो भइरहेको थियो। त्यो कुरा चाहिँ अनि हाम्रो नातान है अगमवक्ता, नातान अगमवक्ता चाहिँ एकदमै असल हुनुहुन्छ। हामी भजन सङ्ग्रह 91 पनि अनि दाउदको जीवनमा कति कुराहरू सल्लाह दिनुहुने, चेतावनी दिनुहुने उहाँ नै हुनुहुन्थ्यो। अनि उहाँले चाहिँ अनि आमालाई भनेको हुन्छ, हेर त अर्को राजा भएको छ भन्ने कुराहरू गर्नुहुन्छ। अनि त्यसपछि चाहिँ त्यो कुरालाई सम्झना लिएर पहिला नै राजाले बोल्नु भएको कुरालाई लिएर अनि यहाँनिर बेतशेबा चाहिँ आफ्नो छोराको लागि बिन्ती गर्नु जान्छ। अनि मेरो छोरालाई राजा बनाउने भन्नुभएको थियो, भनिबक्सेको थियो, अहिले त अर्को राजा भएको छ यस्तो यस्तो भनेर। अनि जब बेतशेबाले भन्नुहुन्छ, अनि त्यसपछि चाहिँ अनि ऊ चाहिँ कसरी गइन् रे राजाको छेउमा, हामीले अलिकति हेर्छौँ भने यहाँनिर 31मा आफ्नो श्रीमान है, आफ्नै श्रीमान हो, अनि राजा हो, अनि उहाँलाई चाहिँ एउटा स्त्रीले सेवा टहल गरिराख्नु भएको थियो। अनि त्यतिखेर नै अनि रानी गएर चाहिँ भेट्नु जानुहुन्छ। आफ्नो श्रीमान त हो नि भनेर पनि होइन, उहाँले कसरी गर्नुहुन्छ त, राजाको सामुन्ने घोडा टेकेर रे निहुरेर भुइँमा घोप्टो परी भनिन अरे, आफ्नो राजाको, आफ्नो श्रीमान है, देश चलाउने राजा होइन, उहाँको अगाडि गएर चाहिँ उहाँ चाहिँ वृद्ध भइसक्नु भएको थियो दाउद चाहिँ। अनि त्यतिखेर चाहिँ उहाँ चाहिँ घोडा टेकेर रे है, घोडा टेकेर अनि निहुरेर अनि भुइँमा पनि घोप्टो परेर अनि राजालाई उनले बिन्ती चढाउँदछन् आफ्नो छोराको लागि हैन, बिन्ती चढाउँछन्। अनिखेर त्यहाँबाट राजाले भन्छ, ल ठिक छ, आज त्यसो भए मैले मेरो शपथ पुरा गरेँ, तिम्रो छोरा नै राजा हुने भयो भनेर चाहिँ यहाँ भन्नुहुन्छ है। अनि त्यसपछि हामीले यहाँ 38देखि हेऱ्यो भने चाहिँ यहाँ भनेको छ, अनि तब सादोक पुजारी, नातान अगमवक्ता र यहोयादाका छोरा बनायाह, करेती र पलेथीहरू तल झरेर सोलोमनलाई राजा दाउदको खच्चडमा सवार गराए र तिनलाई गिहोनसम्म के गरे, साथ दिए। त्यसपछि चाहिँ राजाले के भन्नुहुन्छ त यहाँ हामीले उसमा हेर्ने हो भने त्यो नातान अगमवक्तालाई सबैलाई बोलाऊ त त्यसो भएदेखि हैन, अब यो काम ढिलो गरेर हुँदैन, अब छिटो गर्नुपर्छ भनेर चाहिँ राजाले भन्नुहुन्छ। त्यसपछि यहाँनिर अगमवक्ताहरू पुजारीहरूलाई बोलाउनुहुन्छ। अनि त्यस बोलाइसकेपछि अनि कसलाई त अनि यहाँनिर साथ दिएको हुन्छ है त्यो अनि सोलोमनलाई चाहिँ राजा चढ्ने खच्चरमा नै, आफ्नो बाबा राजा हुनुहुन्थ्यो नि त, उहाँको खच्चरमै चढाएर चाहिँ अनि उहाँलाई के गर्नुहुन्छ त अनि लगेर जानुहुन्छ। अनि त्यसपछि चाहिँ अनि त्यहाँ लगेर के गर्छ त फेरि अनि पुजारीले चाहिँ पवित्र पालबाट तेल राख्ने सिङ लिएर सोलोमनलाई चाहिँ तेलले अभिषेक गरेको हुन्छ हैन, तेलले अभिषेक गरेको हुन्छ। पहिला त उहाँको आमाले बुवालाई बिन्ती गर्नु जान्छ कि त्यो रानी चाहिँ बिन्ती गर्नु जानुहुन्छ, आफ्नो छोरालाई राजा बनाउनुहोस् भनेर भन्नु जानुहुन्छ। अनि त्यसपछि राजाले हुन्छ भनेर स्वीकार गर्नुहुन्छ। त्यो कुरा पहिल्यै भनिसक्नु भएको थियो राजाले, म तिम्रो छोरालाई नै राजा बनाउने छु भनेर। अनि त्यसपछि पुजारी र अगमवक्ताहरूले उहाँलाई साथ दिनुहुन्छ। अनि त्यो तेल लिएर आएर चाहिँ के गर्नुहुन्छ, अभिषेक गर्नुहुन्छ है। अनि अभिषेक गरेर अनि तुरै फुकेर अनि मानिसहरूले कराएर भने नि राजा सोलोमन चाहिँ अमर रहून् भनेर सबै जनताहरूले पनि कराएको छ, त्यहाँनिर खुसी मनाइरहेको छ है। अनि खुसी मनाएर अमर रहून् राजा सोलोमन चाहिँ अमर रहून् भनेर कराइरहेको हुन्छ। अनि त्यसपछि 40मा हामीले हेऱ्यो भने अनि सबै मानिसहरू अत्यन्तै हर्ष मनाउँदै रे हो। राजा अभिषेक गर्दाखेरि चाहिँ अनि जनताहरू चाहिँ हेर्नु त कति हर्ष मनाए रे, कति हर्ष मनाए, तुरै बजाउँदै अनि अभिषेक गरेको छ, त्यहाँबाट तुरै बजाउँदै हर्ष, अत्यन्तै हर्ष मनाउँदै बाँसुरी बजाउँदै अनि उहाँको पछि पछि के रे माथि उक्ले रे। अनि तिनीहरूको हल्लाले जमिनै थर्क्यो रे। कति खुसियाली कुरा। सोलोमन राजा अभिषेक गर्ने बेलामा चाहिँ हेर्नुहोस् त मान्छेहरूको खुसियालीले के भएछ रे, जमिनै चाहिँ थर्केका थिए रे। यो चाहिँ के हो? परमेश्वरबाट अभिषेक, परमेश्वरले छान्नु भएको। अर्को कुरो बुवाको आशीर्वाद लिएको कुरा अहिले हामी पछि हेर्नेछौँ। अनि बुवा आमाको साथ, जनताको साथ पायो भने, परमेश्वरको आशीर्वाद, परमेश्वरको अभिषेक पायो भने कस्तो खुसी हुन्छ, कति आनन्द हुने कुराहरू हेर्नु त। अनि जमिनै के गरेको थियो रे, थर्क्यो रे त्यहाँनिर। त्यो हल्लाले, त्यो खुसियालीको हल्लाले चाहिँ जमिनै थर्किरहेको थियो। अनि त्यसपछि हामी हेर्दछौँ भने यहाँनिर 3:6 हामी हेर्नेछौँ, के अरे 3:2:6 यहाँनिर के भनेको छ त, अघिदेखि मैले बाबाको कुरा गरेको थिएँ, बाबाले केही सल्लाह दिनुभएको छ। अनि यहाँ भनेको छ, र परमप्रभु आफ्ना परमेश्वरतिरको आफ्नो कर्तव्य पुरा गर। अभिषेक पाइसक्नु भएपछि त्यहाँनिर के भन्नुभएको छ त, के गर, कर्तव्य पुरा गर। कस्तो कर्तव्य पुरा गर? बाबाले, दाउद राजाले चाहिँ छोरा सोलोमनलाई भन्दै हुनुहुन्छ, परमप्रभु आफ्ना परमेश्वरतिरको आफ्नो कर्तव्य चाहिँ पुरा गर, उहाँको मार्गमा हिँड भन्नुभएको छ है। कर्तव्य पुरा गर, उहाँको मार्गमा हिँड। मोशाको के अरे मोशाको व्यवस्थामा लेखेका उहाँका विधिहरू र आज्ञाहरू र उहाँका नियमहरू र उहाँको आदेशहरू पालन गर। हेर्नुहोस् त बाबाले भन्नुभएको कुराहरू है। अब राजा भइसकेपछि कतै फुर्केला होइन, कतै बाटो बिराउला, कतै परमेश्वरबाट तर्केला भनेर चाहिँ यहाँनिर बाबाले के भन्नुहुन्छ त, आफ्नो चाहिँ कर्तव्य पुरा गर है। बाबा चाहिँ सफल भएको कारण त्यही थियो, जतिखेर पनि परमेश्वरको प्रशंसा गर्ने, आराधना गर्ने, परमेश्वरको वचनलाई पालन गर्ने हुनुहुन्थ्यो नि त, यही नियमलाई बाबाले पालन गर्नुहुन्थ्यो। अनि त्यही कुरालाई चाहिँ छोरालाई पनि भन्दै हुनुहुन्छ, पालन गर है। के के पालन गर रे? कर्तव्य के रे पुरा गर है। परमप्रभुतिरको आफ्नो कर्तव्य पुरा गर, उहाँको मार्गमा हिँड भन्नुभएको छ। मोशाको व्यवस्थामा लेखेका उहाँको विधिहरू, आज्ञाहरू र उहाँका नियमहरू र आदेशहरू पालन गर। मोशाले 40 दिन 40 रातसम्म अनि सिनै पर्वतमा गएर चाहिँ पानी पनि नखाएर फास्टिङ बसेर लिएर आउनु भएको व्यवस्था थियो यो हो। त्यो व्यवस्थामा लेखेको कुराहरूलाई चाहिँ के गर, पालन गर भन्दै हुनुहुन्छ बाबाले। पालन गर ताकि तिमीले जे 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 गर्छौ र तिमी जहाँ कहीँ जान्छौ त्यसमा तिम्रो के हुनेछ, उन्नति होस् अरे। ती सबै पालन गर्यो भने तिमीले जे जे गर्छौ, तिमी जहाँ जहाँ जान्छौ अनि तिमी के हुनेछौ रे, उन्नति हुनेछौ है। उन्नति होस् तिम्रो, अनि उन्नति हुन्छ। प्रभुदेखि टाढा भएर चाहिँ हामीले केही पनि उन्नति गर्नु सक्दैन साँच्चीकै। अहिले हामीले हेर्दछौँ भनेदेखि हेर्नु त आज यहाँनिर के अरे अमेरिकाको राष्ट्रपतिहरूलाई पनि हामी हेर्दछौँ भने बाइबललाई समातेर उहाँहरूले शपथ खाएको हुन्छ, धर्मगुरुहरूले अभिषेक गरेर प्रार्थना गरिदिएको हुन्छ है।
अब यहाँतिर किनभने धर्मगुरुहरूबाट अभिषेक लिनुपर्छ, परमेश्वरको अभिषेक लिनुपर्दछ। अहिले हामी हेर्दछौँ भने पैसाको भरमा जितेको हुन्छ, भोट लिएको हुन्छ, दिएको हुन्छ, त्यस कारणले न दया न माया, त्यो बोझ दर्शनै हुँदैन। अनि त्यहाँबाट आफ्नो कता लाने, के गर्ने होइन, देशलाई कसरी सम्हाल्ने, जनतालाई कसरी, त्यो भन्ने कुरा नै थाहा नभएर अनि के भयो त, परमेश्वरदेखि टाढा छ। एउटा धर्मगुरुहरूको पनि साथ लिनुपर्छ है, धर्मगुरुहरूको पनि साथ लिनुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि यहाँनिर यो कुरालाई चाहिँ व्यवस्थालाई पालन गर भनेर यहाँ भन्दै हुनुहुन्छ है, अनि मात्रै उन्नति हुन्छ भन्ने कुराहरू छ। त्यस कारणले गर्दाखेरि आज हाम्रो देशमा पनि धर्मगुरुहरूको सल्लाह होइन, परमेश्वरको अभिषेक भयो भने राम्रो हुन्छ है। खास गरी चाहिँ अब के अभिषेक, अब यहाँ हेर्ने बेलामा धर्मकै विरुद्धको कुराहरू भइराखेको हुन्छ। अनि 3:6 हामी हेर्नेछौँ। 3:6 यहाँ के भनेको छ त, सोलोमनले जवाब दिए, तपाईँले आफ्नो दास मेरो पिता दाउदलाई ठुलो दया देखाउनु भयो। अनि बातचित गर्नु थाल्यो। अब सोलोमन चाहिँ कोसँग? परमेश्वरसँग बातचित गर्दै हुनुहुन्छ होइन, परमेश्वरसँग उहाँ चाहिँ प्रार्थना गर्दै हुनुहुन्छ। अनि परमेश्वरसँग बातचित अनि भन्दै हुनुहुन्छ आफ्नो बाबाको जीवनमा त्यो भएको सफलता सोलोमन राजाले देख्नु भएको थियो। अनि त्यही कुराहरू चाहिँ परमेश्वरलाई भन्दै हुनुहुन्छ। सोलोमनले जवाब दिए, तपाईँले आफ्नो दास मेरो पिता दाउदलाई ठुलो दया देखाउनु भयो, किनभने उहाँ तपाईँप्रति चाहिँ के हुनुहुन्थ्यो अरे, विश्वासयोग्य हुनुहुन्थ्यो। आफ्नो पिता कस्तो हुनुहुन्थ्यो भन्ने कुरा पनि सोलोमनलाई थाहा थियो, अहिले अभिषेक भएको राजालाई थाहा थियो, छोरालाई थाहा थियो। त्यो कारणले गर्दाखेरि तपाईँले मेरो बाबाप्रति के गर्नुभयो, दया देखाउनु भयो। कस्तो दया? ठुलो दया देखाउनु भयो। किनभनेदेखि मेरो बाबा पनि तपाईँप्रति विश्वासयोग्य हुनुहुन्थ्यो। हेर्नुहोस् त, विश्वासयोग्य चाहिँ हुनुपर्छ। हामी जो कोही होस्, हामी चाहिँ विश्वासयोग्य हुनुपर्छ। विश्वासयोग्य हुनुहुन्थ्यो। कस्तो रे? धार्मिक र हृदयमा ठिक हुनुहुन्थ्यो रे। धार्मिक ठिक हुनुपर्छ र अनि हृदय पनि ठिक हुनुपर्छ सेवा गर्नलाई। जब हृदय ठिक छैन, तब धर्मदेखि टाढा छौँ भनेदेखि चाहिँ त्यो धार्मिकता, धर्म गर्ने मात्र होइन, धर्म ठुलो होइन, धार्मिकतादेखि हामी टाढा भयौँ भने हामी सफल हुँदैनौँ होइन। हामी चाहिँ सफल हुनलाई धार्मिकता पनि सँगसँगै लानुपर्छ। धार्मिकता भनेको त असल काम हो, आफूले लिएको जिम्मेवारी वहन गर्ने होइन, मुखले मात्रै भाषण मात्रै होइन, काममा देख्नु पर्दछ। यस कारणले गर्दाखेरि अहिले हामीले देख्यौँ नि, कता बाहिर बाहिरको राष्ट्रपतिहरूमा राहत बाँड्नु पनि हिँडेको होइन, साइकलमा पनि कुदेको कुराहरू हामी देख्दछौँ। त्यस कारणले गर्दाखेरि आफ्नो जनताप्रति, आफ्नो प्रजाप्रति, आफ्नो जनताहरूप्रति के हो त, एकदमै उहाँहरू के अरे कर्तव्य पुरा गर्नुपर्छ, यतिखेर मैले गर्नुपर्छ भन्ने कुराहरू बोझ लिएर हिँड्नु भएको कुराहरू हामी देख्दछौँ। अनि त्यसै कारणले उहाँ भन्नुहुन्छ, मेरो बाबा पनि धार्मिक र हृदयमा ठिक हुनुहुन्थ्यो, तपाईँले उहाँप्रति यो ठुलो दया कायम नै गरिरहनु भएको छ र अब उहाँपछि सिंहासनमा बस्नलाई तपाईँले उहाँलाई आज यो दिन एकजनाको के अरे दिन चाहिँ एकजना छोरो दिनुभएको छ है। अब बुवाको सिंहासनमा बस्नलाई मलाई दिनुभएको छ। अब हे परमप्रभु मेरा परमेश्वर, तपाईँले आफ्नो दासलाई मेरो पिता दाउदको सट्टामा राजा तुल्याउनु भएको छ, तर म त कस्तो छु अरे, कति नम्र भएर बोल्नु भएको छ हेर्नुहोस् त। तर म त आज बुवाको ठाउँमा त मलाई राख्नुभयो, तर म त के छु रे यहाँ, सानै बालकै मात्रै छु, सानो बालक मात्रै छु। यहाँनिर हुन्छ, र मेरो कर्तव्य म जान्दिनँ, मैले के के गर्नुपर्छ त्यो पनि म जान्दिनँ, म त सानो बालक मात्रै छु, त्यसकारणले मैले के गर्नुपर्छ जान्दिनँ। म तपाईँको दास यहाँ तपाईँले चुन्नु भएको तपाईँको प्रजाको बीचमा छु रे, प्रजाहरूको बीचमा छु। अब त्यो प्रजालाई कसरी अगाडि बढाउने, प्रजाहरूको बीचमा छु जो असङ्ख्य र अनगन्ती छन् अरे प्रजाहरू है, प्रजाहरूको बीचमा छु जो चाहिँ असङ्ख्य अनगन्ती छन्, अनगन्ती छ। यसकारण तपाईँको प्रजालाई ठिकसित शासन गर्नलाई बुझ्ने मन आफ्नो दासलाई दिनुहोस्। परमेश्वरसँग मागिरहेको, अघि बाबाले भन्नुभयो नि त, तिमी परमेश्वरबाट यताउता लाग्यो भने तिम्रो राज्य संस्था चाहिँ के हुनेछ, सफल हुने छैन, तिम्रो शासन चाहिँ सफल हुने छैन है।
परमेश्वरसँग तिमी रहनुपर्छ भनेर बाबाले भन्नुभएको कारणले कति आज्ञाकारी भएर परमेश्वरसँग प्रार्थना गर्दै हुनुहुन्छ है। मलाई चाहिँ के दिनुहोस्? बुझ्ने मन दिनुहोस् है। उहाँहरूलाई शासन गर्नलाई बुझ्ने मन दिनुहोस्। शासन गर्नु पनि त ज्ञान चाहिन्छ नि त, त्यतिकै जथाभावी शासन गरेर पनि भएन। जनतालाई पनि चित्त बुझ्नुपर्ने हुन्छ, परमेश्वरको पनि महिमा हुनुपर्ने भयो, बुवा आमाको पनि चित्त बुझ्नु पर्यो, किनभने मेरो छोराले ठिक गर्यो है भन्ने कुरा हुनु पर्यो। त्यस कारणले उहाँले त्यही भन्दै हुनुहुन्छ, दासलाई दिनुहोस् र त्यसले असल र खराबको भेद छुटाउन सकोस् अरे। राजाले असल र खराब के हो रे भेद चाहिँ छुटाउन सकोस्, छुटाउन सकोस्। किनकि तपाईँको यस ठुलो प्रजालाई कसले शासन गर्न सक्छ र अरे। ठुलो प्रजा है, इस्राएल र यहुदामा भएका ती सबै प्रजालाई चाहिँ शासन गर्नुपर्ने हैन। अनि उनीहरूलाई कसरी चाहिँ अब प्रेम साथ शासन गर्नु पर्यो। अधिकार पायो भनेर के अरे आदेश दिएर लो बन्दुक पड्काइदियो नि त भनेर नि भएन क्यारे हैन। यहाँनिर चाहिँ उनीहरूको हेरचाह गर्नको लागि त्यो ठाउँमा पुगेको हो नि त। अनि त्यसपछि यहाँनिर भन्नुहुन्छ कसले सक्छ र? सोलोमनले यो कुरा मागेकोमा परमप्रभु प्रसन्न हुनुभयो। परमेश्वर पनि अति नै खुसी हुनुभयो सोलोमनले असल कुरा माग्यो भनेर हैन। अनि प्रसन्न परमेश्वरले कति ध्यान गरेर सुन्नु भएको रहेछ त सोलोमनको कुरा। हामी यो कुरो भित्तासँग बोलेको जस्तो मात्रै हुँदैन, हामीले बोलेको कुरा हाम्रो परमेश्वर सुन्नुहुन्छ। हाम्रो परमेश्वरले एकदमै ध्यान दिएर सुन्नुहुन्छ हाम्रो कुराहरू। हेर्नुहोस् त, सोलोमनले जे जति कुराहरू गरे नि त, अनि परमेश्वरलाई के लाग्यो रे? खुसी लाग्यो, परमेश्वर प्रसन्न हुनुभयो। यसकारण परमेश्वरले तिनलाई भन्नुभयो, तैँले यो कुरा मागेकोले र तैँले आफ्नो निम्ति लामो आयु अथवा सम्पत्ति वा तेरो शत्रुहरूको प्राण नमागेको तर ठिकसित न्यायको निदो गर्नलाई बुद्धि मागेको कारणले तैँले मागेको म पुरा गर्नेछु। हालेलुया। परमेश्वरले के भन्नुभयो? कसैले त के माग्थ्यो अरे? मलाई धेरै वर्ष बाँच्नु पाओस्, मेरो आयु बढाइदिनुहोस् भनेर माग्थ्यो अरे। कसैले चाहिँ के भन्थ्यो अरे? म मेरो धन सम्पत्ति बढाइदिनुहोस् भनेर माग्थ्यो अरे। अनि कसैले चाहिँ होइन म त शत्रुमाथि विजय हुन पाऊँ, शत्रुलाई सखा पार्न सकौँ भनेर माग्थ्यो अरे। तर तिमीले त यस्तो मागेनौ, तिमीले त ठिकसित न्याय गर्नलाई ज्ञान बुद्धि मागेको कारणले के गर्यौ? म पुरा गर्नेछु, तिमीलाई म दिनेछु भनेर परमेश्वरले भन्नुभएको छ। अनि कारणले तैँले मागेको म पुरा गर्नेछु र म तँलाई बुद्धिमान र निदो गर्न सक्ने मन दिनेछु रे। त्यो मन पनि के हो? निदो गर्न सक्ने मन, अनि बुद्धिमान पनि बनाउने छु कि तेरो अघि तँ जस्तै कहिले कोही भएको छैन, न तेरो पछि कहिले अरू कोही हुनेछ। हेर्नुहोस् त परमेश्वरले भन्नुभएको। अनि त्यसपछि यहाँ भन्दै हुनुहुन्छ, यसकारण तैँले नमागेका के हो रे? तैँले नमागेको कुराहरू अर्थात् धन सम्पत्ति र मान पनि म तँलाई दिनेछु। हालेलुया। असल हृदय भयो भने है, असल कुरा माग्यो भने त परमेश्वरले नमागेको कुरा पनि अझै दिनेछु अरे भन्नुभएको छ है। तैँले नमागेको कुरा पनि, तैँले मागेको कुरा त दिन्छु नै दिन्छु, अझ तैँले नमागेको कुरा पनि म दिनेछु भनेर परमेश्वरले भन्नुभयो। धन सम्पत्ति मान पनि तँलाई दिनेछु, म तँलाई दिनेछु, यहाँसम्म कि तेरो जीवनकालमा राजाहरूमध्ये कुनै पनि तेरो बराबरी हुने छैन अरे। हालेलुया। अनि तेरो पिता दाउदले गरे झैँ, फेरि यहाँनिर बुवाले भन्नुभएको जस्तै, अनि तेरो पिता दाउदले गरे झैँ यदि तँ मेरो मार्गमा हिँडिस्, फेरि पनि कुरा त्यही आएछ, मेरो मार्गमा हिँडिस् र मेरो धर्म विधिहरू र आज्ञाहरू पालन गरिस् भने म तँलाई दीर्घायु पनि तुल्याउनेछु, धन सम्पत्ति मान पनि दिनेछु, तेरो पिता जस्तो भएर हिँडिस् भने हैन, तिम्रो पिता त सधैँ के गर्थ्यो रे? मेरो मार्गमा हिँड्थ्यो रे, हैन, मेरो विधि विधानलाई पालन गर्थ्यो रे। त्यो कारणले गर्दाखेरि मेरो आज्ञाहरूलाई पालन गर्थ्यो, अनि तँलाई दीर्घायु पनि तुल्याउने छु म भनेर भन्नुभयो। धन सम्पत्ति पनि दिनेछु, दीर्घायु आयु पनि लामो दिनेछु भनेर पनि यहाँ भन्नुभएको छ।
अनि त्यसपछि यहाँनिर हामीले हेर्दछौँ भने 24मा, 3:24मा हामीले हेर्दछौँ भने तब राजाले भने मलाई एउटा तरबार। यहाँनिर अब के भयो त, त्यो कुराहरू माग्ने बित्तिकै अब सुलेमानको जीवनमा यस्तो न्याय गर्नुपर्ने स्थिति आइहाल्यो। उसले अब न्याय गर्नुपर्ने भयो नि त। राजाले त राम्रो कुरा पनि आउँछ, नराम्रो कुरा पनि आउँछ होइन, कस्तो कस्तो कुराहरू आउँछ, कोही अब विभिन्न कस्तो कस्तो मान्छेसँग भेट हुन्छ नि। तर पनि अब यहाँनिर तुरुन्तै न्याय गर्नुपर्ने कुरा आयो सोलोमनलाई। अनि यहाँनिर कस्तो कुरा आएको थियो त, जुन एक ठाउँमा चाहिँ म यहाँ अलिकति यो पढ्नेछु। तब राजाले भने मलाई एउटा तरवार ल्याइदेऊ। अनि तिनीहरूले राजाको निम्ति एउटा तरवार ल्याइदिए। तब तिनले यस्तो हुकुम दिए, त्यस जिउँदो बालकलाई दुई टुक्रा गरी काट र आधा एउटीलाई र आधा अर्कीलाई देऊ। तब आफ्नो छोराको मायाले गरेर के अरे भरिएर त्यस जिउँदो बालककी आमाले राजालाई भनी, हे प्रभु, त्यो जिउँदो बालक त्यसलाई नै दिनुहोस्, त्यसलाई नमार्नुहोस् भनेर दुईजना त्यहाँ स्त्रीहरू हुन्छ। अनि त्यसो भने एउटाले चाहिँ, तब अर्कीले भनी, न त मैले न त्यसले लैजान पाओस्, त्यसलाई दुई टुक्रा गरी काट्नुहोस् है भन्छ। अनि के भन्छ त त्यहाँ, दुई टुक्रा गरी काट्नु। एउटाले भन्छ बरु जिउँदै होस् त्यसैलाई दिनुहोस्, मलाई नभए पनि नहोस्। अर्कोले भन्छ होइन होइन, त्यो बच्चालाई दुई टुक्रा गरेर काट्नुहोस्। यहाँनिर एउटा घटना के घटेको छ भन्दाखेरि हामीले यहाँ 16 देखि हेऱ्यौँ भने त्यहाँनिर पाउँदछौँ कि दुईजना स्त्रीहरू पनि वेश्या स्त्रीहरू थिएन अरे, एउटै घरमा बस्थे अरे। उनीहरूले आफैले भनेको छ हामी एउटै घरमा बस्छौँ भनेर भनेको छ। दुईजनाले नै एउटा के भन्छ बच्चा एउटा एउटा पाएको छ, एउटाले 3 दिनपछि एउटाले 3 दिन अघि पाएको छ। अनि एकजनाको बच्चा चाहिँ राति अथवा थिचेर मारिदियो, मर्यो। अनि मरेपछि एउटा आमाले के गर्यो त, त्यो आफ्नो मरेको बच्चा चाहिँ अर्कोलाई दिएर जिउँदो बच्चा चाहिँ आफ्नोसँग लिएको हुन्छ। राति दुध खुवाउनलाई उठेको हो है। अनि त्यहाँबाट त बच्चा त मरिसकेको थियो। अनि उसले बिहान उज्यालो भएपछि हेर्दाखेरि त के भयो त, त्यो आफूसँग भएको मरेको बच्चा त अब मरे पनि आफ्नो बच्चा त चिन्थ्यो। अनि उसले चाहिँ हेर्दाखेरि मेरो बच्चा होइन भन्ने कुरा भयो। अनि त्यसरी कुरा हुँदै हुँदै गर्दाखेरि त्यहाँबाट यो कुरा चाहिँ कहाँसम्म पुग्यो त, राजाको ठाउँसम्म पुग्यो। राजाको ठाउँसम्म पुग्यो। यो चाहिँ पहिलो न्याय गर्नुपर्ने कुरा थियो राजाको। अनि राजाको ठाउँमा पुगेपछि अब राजाले के गर्नुभयो त, त्यहाँनिर तरवार ल्याऊ भन्नुभयो। अब दुईजनाले जिद्दी गरे हुन्छ, जिउँदो उसले पनि भन्छ जिउँदो छोरा मेरो, अर्कोले भन्छ जिउँदो छोरा मेरो। दुईजनाले नै मरेको चाहिँ मेरो होइन भन्छ दुईटैले, जिउँदो चाहिँ दुईजनाले मेरो भन्न थाल्यो। अनि राजालाई पनि कति अप्ठ्यारो भयो। त्यसपछि राजाले के गर्नुहुन्छ त, एउटा तरवार ल्याऊ, मेरो लागि एउटा तरवार ल्याइदेऊ भन्नुहुन्छ। अनि तरवार ल्याइदियो। अब राजाले भनेपछि त ल्याइदिनु पर्यो। त्यसपछि राजाले के भन्नुभयो त, त्यो जिउँदो बच्चालाई चाहिँ अब दुई टुक्रा पारेर काट है, त्यो जिउँदो बच्चालाई दुई टुक्रा गरेर काटिदेऊ अनि दुईजनालाई आधी आधी बाँडिदेऊ। राजाले त्यसरी भन्नुहुन्छ। त्यसपछि अनि एउटाले चाहिँ के भन्छ, होइन होइन हजुर नमार्नुहोस् नमार्नुहोस्, त्यो बच्चालाई जिउँदै राख्नुहोस्, बरु त्यसैलाई दिनुहोस्। अर्की स्त्रीले के भन्छ, होइन होइन त्यसलाई त दुई टुक्रै पार्नुहोस्, किनभने आधी उसलाई पनि भएन मलाई पनि भएन। राजाले दुईजनालाई देऊ भन्नुभएको थियो नि त, उसलाई पनि नहोस् मलाई पनि नहोस्, त्यो दुई टुक्रै पारिदिनुहोस्। हेर्नु त सुलेमान राजाले कस्तो राम्रोसँग न्याय गर्नुभयो। अनि त्यसपछि के भन्नुहुन्छ राजाले? राजाले के भन्नुहुन्छ त, जसले नमार्नुहोस् नमार्नुहोस् भन्यो नि, यो बच्चा उसैको हो। जसले काट्नुहोस् काट्नुहोस् मलाई पनि नहोस् उसलाई पनि नहोस् भन्छ, उसको बच्चा चाहिँ मरेको हो। यो बच्चा चाहिँ त्यो नमार्नुहोस् भन्नेलाई चाहिँ दिनुहोस्, काट्नुहोस् भन्नेको बच्चा होइन, त्यो मरेको बच्चा चाहिँ त्यसको हो भनेर राजाले न्याय गरेको हुन्छ। प्रभुलाई धन्यवाद होस्। हेर्नु त, अभिषेक पाएको व्यक्ति अनि बुवाआमाको आशीर्वाद पाएको व्यक्ति, अगमवक्ता पुजारीहरूद्वारा सल्लाह पाएको व्यक्ति, परमेश्वरबाट अभिषेक पाएको व्यक्ति, परमेश्वरसँग प्रार्थना गर्ने व्यक्ति, परमेश्वरबाट सुन्ने व्यक्ति, जनताको साथ त अब पाउँदैछ। पहिला पनि अब यहाँनिर पृथ्वी नै गर्ज्यो भनेको छ, उनीहरूको खुसियाली होइन, एउटा असल व्यक्ति हामीले पायौँ भनेर खुसियाली भएको नि त। अनि त्यसपछि हामीले हेर्दछौँ भने यहाँ भन्छ, अनि अर्कीले त मैले त्यसलाई लैजान न मैले लान पाओस् न त्यसले लान पाओस् भनेपछि तब 27मा राजाले आफ्नो न्यायको फैसला यसरी सुनाइदिए, त्यो जिउँदो बालक पहिलो आइमाईलाई दिइहाल अनि त्यसलाई चाहिँ नमार, त्यसकी आमा चाहिँ त्यही हो, त्यसलाई नमार भन्ने नै उसको आमा चाहिँ त्यही हो। तब राजाले दिएको फैसला सारा इस्राएलले सुने। तब राजाप्रति भएको भावना उत्पन्न भयो, किनभने न्याय गरिदिनलाई तिनीसँग परमेश्वरबाटको बुद्धि रहेछ भनी तिनीहरूले देखे। राजाप्रति त्यो सुन्ने जनताहरूलाई राजाप्रति के भयो त, एउटा भावना भयो रे, एउटा चाहिँ के भयो त, एकदमै राम्रो न्याय गर्नु हुँदो रहेछ भन्ने कुरा चाहिँ त्यो मान्छेहरूलाई भावना चाहिँ उत्पन्न भयो त्यहाँ जनताहरूलाई। किनभने यस्तो असल न्याय गर्नेलाई त के भयो त, परमेश्वरबाटको के हो, बुद्धि रहेछ, परमेश्वरको बाटोको चाहिँ बुद्धि रहेछ, यो आफैबाट चाहिँ भएको होइन भन्ने कुरा चाहिँ त्यहाँनिर जनताहरूले देखेको हुन्छ। परमेश्वरलाई धन्यवाद होस्। हेर्नु त, मैले अघि नै भने, त्यसकारणले देश चलाउनलाई पनि समझ शक्ति चाहिन्छ। त्यो समझ शक्ति चाहिँ कहाँबाट आउँछ त भन्दाखेरि परमेश्वरबाट आउँछ। परमेश्वरबाट हामीले लिनुपर्छ। सुलेमान राजा है, उहाँको अनि एकदमै ख्याति प्राप्त भएको कुराहरू हामी पाउँदछौँ। अनि त्यसपछि चाहिँ उहाँ के भयो त, 25मा हामीले 4:25 हेऱ्यो भने सुलेमानको जीवनकालभरि नै दानदेखि बेतसेवासम्म यहुदा र इसरायलमा के भयो, शान्तिसित रहन्थे रे। किनभने असल राजा आएपछि त त्यहाँ त हत्या हिंसा भएन होइन, त्यस्ता बलात्कारहरू त्यस्ता नराम्रो कुराहरू भएन। जसले न्याय गर्नु सक्दैन, जसले राम्रो शासन गर्नु सक्दैन, त्यो देशमा धेरै हत्या हिंसा बलात्कार यस्ता यस्ता लुटपाटहरू हुन्छन्। किन भन्दाखेरि भइरहेको हुन्छ, सुनिरहेको हुन्छ, त्यसलाई राम्रोसँग चाहिँ गल्ती गर्नेलाई राम्रो सजाय दिएको हुँदैन, कसैलाई छोपछाप पारेर राखेको हुन्छन्। बरु बाउआमा बौलाएर गए तापनि त्यो मतलब हुँदैन होइन। कतिहरूको चाहिँ अब भनौँ न अहिलेसम्म कति कति वर्ष भयो लास पनि अझै छ भन्ने कुराहरू पनि सुन्छौँ हामी। कतिहरू अब छोरालाई मारेको कुरामा खोजीमा पनि बिचरा बाउ पनि त्यहाँ हस्पिटलमै मरिगए, आमा पनि अब होइन के के यस्तो कुराहरू। त्यो कारणले गर्दाखेरि बुद्धिसँग आफ्नो देशलाई चलाउन सक्यो भने समझ शक्ति चाहिन्छ। त्यसैले यहाँनिर हेर्नुहोस् त, अब 29मा हेऱ्यो भने 4:29 हेऱ्यो भने हामी पाउँदछौँ, परमेश्वरले सुलेमानलाई बुद्धि र अति अन्तर्दृष्टि र समुद्रको बालुवा जत्तिकै अनगन्ती समझ शक्ति दिनुभयो अरे। आमेन।
हालेलुया।
सुलेमानले त्यत्तिकै न्याय राम्रो गर्नु सकेको होइन, सुलेमानले त्यत्तिकै देशलाई राम्रोसँग शासन गर्न सकेको होइन, उहाँ पनि मान्छे नै त हुनुहुन्थ्यो त। तर के हो, उहाँको बुवा परमेश्वरको डर भयमा हिँड्नुहुन्थ्यो। अनि ठिक आफ्नो छोरालाई पनि सिकाउनु भयो। अभिषेक पाइसकेपछि पनि बुवाले भन्नुभयो, ल है खबरदारी, परमेश्वरको डरमा हिँड्नुपर्छ, परमेश्वरको भय मान्नुपर्छ, विधि विधानलाई आज्ञालाई पालन गर्नुपर्छ, अनि मात्रै तिमीले जे गरे पनि सफलता पाउनेछौ। सफलता भयो नि, पहिल्यै न्याय गर्नलाई सफल भयो। दुईजना स्त्रीले त भन्दै थिए मेरो मेरो होइन, जिउँदो चाहिँ मेरो मेरो, मरेको त मेरो होइन। तर राजाले कसरी पत्ता लगाउनु भयो, कसरी चाहिँ राम्रो न्याय गर्नुभयो त भन्दाखेरि अन्तर्दृष्टि है, उहाँलाई चाहिँ कस्तो थियो अरे, परमेश्वरले सोलोमनलाई बुद्धि र अन्तर्दृष्टि चाहिँ समुद्रको बालुवा जत्तिकै अनगन्ती समझ शक्ति दिनुभएको थियो। हालेलुया, परमेश्वरलाई धन्यवाद होस्। परमेश्वरसँग माग्छौँ भने, परमेश्वरसँग लिन्छौँ भने कति असल कुरा पाउँछौँ। आज जुनसुकै पार्टी भए तापनि, आज जो कोही भए तापनि, आज हामी देश चलाउँछौँ भन्छ भने हैन, चाहे लो मसिया नै पार्टी होस्, आमूल परिवर्तन मसिया पार्टी, आज आमूल परिवर्तन मसिया पार्टी पनि हामी देशलाई परिवर्तन गर्छौँ भनेर हामी हिँड्छौँ भने हामीले के गर्नुपर्छ त? हो, परमेश्वरसँग नै यो लिनुपर्छ, बुद्धि, अन्तर्दृष्टि अनि समझशक्ति, अनगन्ती समझशक्ति चाहिँ परमेश्वरसँग प्राप्त गर्नुपर्छ। परमेश्वरलाई धन्यवाद होस्। अनि यहाँनिर 34मा मैले अन्तिममा पुगेँ। सोलोमनका बुद्धिको बारे थाहा पाएका संसारका सबै राजाहरूबाट पठाएका सबै जातिका मानिसहरू तिनको बुद्धि सुन्न तिनी कहाँ आउँथे।
आफ्नो देश मात्रै होइन, अन्त अन्त राष्ट्रको राजाहरू पनि उहाँको बुद्धि सुन्नलाई आउँथ्यो। र अनि के गर्थ्यो त? उहाँको बुद्धि सुनेर अनि आफ्नो देशमा गएर त्यो आफ्नो देशलाई चलाउनलाई उहाँहरूले ज्ञान बुद्धि लिन आउँथ्यो। आज साँच्चै हामीलाई परमेश्वरको सहायता चाहिन्छ, परमेश्वरको ज्ञान बुद्धि हामीलाई चाहिन्छ। यस कारणले गर्दाखेरि आज मैले एउटा राजाको विषयमा हेरेँ, कसरी भन्दाखेरि
回首依然望见故乡月亮。黑夜。
त्यो रातो पनि थिइदियो हुन्थ्यो नि त। परमेश्वरलाई धन्यवाद होस्। अनि साँच्चै माफ गर्नुहोस्, यहाँ फोन आएछ, कतिलाई थाहा हुँदैन म यतिखेर वचनमा बसेको छु भनेर। त्यो कारणले आज हामीले सुलेमान राजाको जीवनबाट सुन्यौँ, राजा दाउदकोबाट, सुलेमान राजाबाट सुन्यौँ। यस कारणले गर्दाखेरि एउटा स्त्री श्रीमती कसरी चाहिँ आफ्नो श्रीमानलाई, राजा आफ्नो श्रीमान भए तापनि उहाँ चाहिँ श्रीमानसँग चाहिँ आफ्नो छोराको लागि बिन्ती गर्नु जाँदाखेरि मेरो छोरा राजा हुनुपर्छ भनेर बिन्ती गर्नु जाँदाखेरि कसरी निहुरेर घोडा टेक्दै निहुरिँदै होइन आफ्नो राजासँग आफ्नो श्रीमानसँग त्यो भएका थिए। अहिले त अब त्यस्तो छैन, कतिजनाहरू त श्रीमानलाई नै नाम काटेर फलाना यसो गर ढिस्काना यसो गर भन्छ, साथी जस्तो भएर होइन। त्यो अलिकति कता कता त्यस्तो देखिन्छ। हामीले पत्रुसको पुस्तकतिर हेऱ्यो भने नि साराईले कसरी आफ्नो श्रीमानको ऊ गरेको थियो, आदर गरेको थियो, त्यस्तै गर्नुपर्छ भन्ने कुराहरू पनि छ। अनि अर्को कुरा बुवाहरू भएर अनि आफ्नो सन्तानमाथि काहीँ स्थान पायो भने अथवा त्यतिकै गर्वले फुलेर होइन, राम्रो ज्ञान बुद्धि सिकाउनुपर्छ र आशीर्वाद पनि दिनुपर्छ आफ्नो बालबच्चालाई। र अनि जो व्यक्ति म केही गर्छु भनेर अगाडि हिँडेको छ भने त्यो व्यक्तिले चाहिँ परमेश्वरबाट चाहिँ लिनुपर्छ होइन। परमेश्वरले कसरी परमेश्वरसँग समय बितायो उहाँले, अनि त्यसरी नै परमेश्वर बोल्नु भयो नि त, उहाँसँग परमेश्वर बोल्नुभयो, हो तिम्रो बाबा जस्तै होइन धर्म विधि विधानहरू पालन गर्ने, मेरो आज्ञालाई पालन गर्ने, बुवा हिँडेको बाटो हिँडिस् भनेदेखि चाहिँ तँलाई तैँले मागेको कुरा भन्दा पनि अझ म व्रत गरेर दिनेछु भन्नुभयो। साँच्चीकै व्रत गरेर पनि दिनुभयो होइन। त्यो कारणले गर्दाखेरि परमेश्वरलाई धन्यवाद होस्। आजको वचनद्वारा म अघि भर्खरै तयार गर्दै थिएँ परमेश्वरको वचन। त्यस कारणले आज हाम्रो देशको लागि पनि हामीले प्रार्थना पनि गर्नुपर्छ। आज कतिजनाहरू अब देशमा केही गर्छु भनेर लागि पर्नु भएकाहरू पनि हामी आफ्नै घमण्डमा आफ्नै जिद्दीमा हामी हिँड्नु पनि हुँदैन। परमेश्वरको बाट चाहिँ परमेश्वरसँग चाहिँ हामीले समय बिताएर परमेश्वरबाट सुनेर परमेश्वरले जसरी सुलेमान हिँड्नुभएको जस्तो गरेर उहाँको विधि विधान आज्ञामा पालन गरेर हामी अगाडि बढ्यौँ भनेदेखि मात्रै हामी सफल हुन्छौँ, नत्र भने चाहिँ हामी सफल हुँदैनौँ। हाम्रै ज्ञानमा, हाम्रै बुद्धिमा, हाम्रै शक्तिमा त हुँदैन। किनभने यर्मिया 17:5 भनेर भन्नुभएको छ, त्यो मानिस श्रापित जो चाहिँ आफैमाथि भरोसा राख्यो होइन। हामी आफैमाथि भरोसा राख्छौँ भन्दा हामी श्रापित हुन्छौँ। 17:7 भन्नुभएको छ, त्यो मानिस धन्यको होस् कि जसले चाहिँ परमेश्वरमाथि भरोसा राख्यो, त्यो चाहिँ खोलाको छेउमा रोपेको बोट जस्तै हुन्छ अरे है। त्यो चाहिँ कहिल्यै नसुक्ने, कहिले पनि त्यो निराशा हुनु पर्दैन। बिस्तारै परमेश्वरले नै सहायता गर्नुहुन्छ। ऊ चाहिँ धन्यको व्यक्ति, किनभने परमेश्वर असल हुनुहुन्छ, विश्वासयोग्य हुनुहुन्छ र अनि हामीलाई असलै गर्नुहुन्छ भन्ने कुराहरू चाहिँ भरोसा राखेको हुन्छ। हुन्छ, परमेश्वरलाई धेरै धन्यवाद होस्। अनि परमेश्वरले कसरी आफ्नो बाबाले पनि प्रतिज्ञा पुरा गर्यो, आफ्नो छोरा प्रति मैले गर्छु भनेको कुरा म आज पुरा गर्छु भनेर भन्नुभयो होइन। मैले पुरा त्यो नपढेको, यहाँहरूले पढेर बुझ्नुहुनेछ, किनभने मैले छोटो उहाँको जीवनमा कसरी सफल भयो त भन्ने कुराहरू मात्रै हेरेको छु। अनि त्यहाँनिर उहाँलाई कसरी सवार गराएको थियो, कसरी गरेको थियो भन्ने कुराहरू चाहिँ अझै पढ्यो भने पत्ता लागिन्छ। हुन्छ, परमेश्वरलाई धेरै धेरै धन्यवाद। अनि यहाँहरू सबैजना जतिजनाहरू यहाँ वचनमा जोडिनु भएको छ, वचन सुन्नलाई आउनु भएको छ, एकदमै परमेश्वरले आशिष दिनुभएको होस्। र अनि साँच्चै आज हाम्रो देशमा भएका नेताहरूको लागि पनि हामीले प्रार्थना गर्नुपर्छ, उहाँहरूलाई पनि है परमेश्वरले ज्ञान बुद्धि दिनुभएको होस् भनेर। अनि विभिन्न पार्टीहरू छन्, अनि उहाँहरूको लागि हामीले प्रार्थना गर्नुपर्ने हुन्छ। हुन्छ, यहाँहरू सबैलाई एकदमै धन्यवाद वचन सुन्न आउनुभएको लागि। र अनि फेरि पनि हामी भोलि भेट्नेछौँ। भोलि चाहिँ 12 बजे हुन्छ, शनिबार 12 बजे र शुक्रबार र मङ्गलबार चाहिँ 1-1 बजे वचन म लिएर आउनेछु। अनि यहाँहरू सधैँ समयलाई थाहा पाएर अनि वचन सुन्नलाई आउनुहोला। हुन्छ, यहाँहरू सबैलाई फेरि पनि जय मसीह।
जय मसीह।